एकछिन त ऊ पनि रिसाइरहेको थियो, के भन्दा थाहा थियो, हामीलाई चाहिँ रिस उठ्दैन गर्दै थियो, भरे त रिसाएको जस्तो गरेको त है थुतुना जोल्ठाउनु आउँदो रहेछ। मलाई दुःख लागेको कुरा चाहिँ उसको बर्थडेमा हामीलाई इन्भाइट गरेन। अर्को कुरा 300 रुपियाँको केक ल्याएर पनि काटेर साथीहरूलाई दिएन। यी यस्तरी सिँगार पटार गरेर हो 3 घन्टा लगाएको साथीहरू। अब बेसमेन्ट सेसमेन्ट खलिबली अब सिधै क्लास हानिदिनु पर्ला। अब सकियो, अब भयो भिडियो नहालेको 2 दिन भयो नि त, यता भिडियो पनि मजाले हाल्न पाएन। अनि मैले बनाइदिएको नेल हो यो। वा, मैले बनाइदिएको राम्रो छ नि होइन? पैसा चाहिँ अनि कति दियो त?
1000।
ए, हजारमा। सबजना कुर्ता साडी लाउँछन्, हामी मात्रै जिरो फिगरको परेछौँ कि पेन ब्यालेरीको टाइपको पेन लाएर आएको साथीहरू। हेलो साथीहरू, welcome back to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो भिडियो चाहिँ 2-3 दिन भयो नहालेको, किनभने एकदम धेरै बिजी पनि अनि फेरि प्रब्लम छ कि मेरो चाहिँ किन भिडियो हालेन भनेर कति मान्छेलाई चाहिँ उयो भइराखेको होला मेरो युट्युब फ्यामिलीहरूलाई। तर मेरोमा चाहिँ अब भिडियो उयो भएको थियो कि प्रब्लम भएर नहालेको। अनि यस्तो गर्मी महिनामा गुराँस चाहिँ किन बुक्क भयो भनेर खालि डढेँ, मेरो घाँटी डढ्यो, त्यही भएर मैले चाहिँ यो लगाएको छु। सो अनि मिनाकोमा आएको थिएँ म चाहिँ। अनि हाई मिना।
हेलो।
सो मिनाकोमा बसेको 2 दिन भइसक्यो। के हो पाहुना लागेको छु त म त।
साथीहरूकोमा नि पाहुना भन्ने हुन्छ त।
अनि के भन्छ अरे, हाम्रो चाहिँ काम थियो है, के काम भन्ने चाहिँ के अरे रुम सर्नु पर्ने थियो नि त। सो अनि मिनाकोमा त रुमहरू सरेर पनि सामान मिलाइसक्यौँ होइन। अनि सपना अब यतापट्टि राम्रो देखिन्छ नि। सो हामी चाहिँ साथीहरू आज धेरैजना छौँ।
बोल्न नजान्नुको पीडा।
हेलो सपना। सो हामी चाहिँ अब कहाँ जाँदैछौँ भने धेरैजना साथीहरू आउँदैछ है हाम्रो चाहिँ। अनि हामी चाहिँ गाडी पर्खिरहेछौँ सानो बिना।
सबजना हामी ग्रुपमा 6जना थियो, 5जना चाहिँ भेट हुन्छ अब एकछिनमा। तर भूमिका चाहिँ गाउँमा छ नि त, त्यसमा चाहिँ अब पछि
अनि सो भूमिकाको सट्टा रुबी आउँछ होला, रुबी पनि भेट हुन्छ। हामी 6-7 जना हुन्छौँ होला, हेर्दै गर्नु होला साथीहरू। ल हामी जान्छौँ होइन, ल है त। लागेर होला साथीहरू, पशुपति त छिरी नसक्नु छ त हौ। के हो साउन नै लागेको हो? हो केटी हो, व्रत बस्नु साउन
मेहेन्दी लाउनु मेहेन्दी लाउने।
लाउने।
कम्ता प्याक छैन त साथीहरू, के हो? आमामामामामामा म ढल्नै लगाइसकेँ साथीहरू। साथीहरू त खै साडी लाउँदैछ र साडी लाउनु नि के जाँगर चले हो, मलाई त जाँगरै चल्दैन। कति सल्लाह गरेर लगाउँ लगाउँ भन्छन्।
त्यत्तिकै हो, बहुत गर्मी भइरहेछ, साडी लगायो भने बेहोस हुन्छ।
उहाँबाट छिर्न नदिएर बाटो क्रस गरेर हामी चाहिँ जान लागेको छौँ।
एउटा साथी हराइसक्यो हाम्रो, खै भिडियोमा पनि देख्दैन।
देखिँदैन भिडियोमा पनि कहाँ गयो भनेको त पछाडि।
एउटा साथी हरायो।
आइज है साथी आइज, कहाँ गयो मेरो साथी, आइज है साथी आइज। अब चाहिँ हामी डाँडामै जान्छौँ होइन, हेर्दै गर्नु होला। हाई गाइज, एकदम धेरै थकाइ लाग्यो। सो अनि दुईजना साथीहरू चाहिँ आएको छैन नि त। हेलो माया, मायासँग चाहिँ भेट भइसक्यो। के छ तिम्रो खबर?
बिन्दास। आफूहरूको के छ?
हामी त साथ बाँचेकै छौँ, मरेको छैन। तिमीले पो माया मार्यौ त।
के भनेको थियो?
न ग्रुपमा कुरा हुन्छ। अनि एउटा कुरा मलाई दुःख लागेको कुरा चाहिँ मलाई दुःख लागेको कुरा चाहिँ उसको बर्थडेमा हामीलाई इन्भाइट गरेन।
सबैजना हराएको है, म मात्र हराएको होइन, सबै हराएको।
अर्को कुरा 300 रुपियाँको केक ल्याएर पनि काटेर साथीहरूलाई दिएन। त्यसको डबल त्रिबल आउँथ्यो होला,
सबैजना थाहा पाएको भए ल्याउँथ्यो त, कस्तो हेर फेरि।
त्यसको डबल त्रिबल त आउँथ्यो होला। हामीलाई त बर्थडेमा बोलाएन, कस्तो प्लान गरेको थियो हामीले, यो गिफ्ट दिने त्यो गिफ्ट दिने भनेर पैसा पनि भेला पारेर राखेको थियो।
हामीले प्लान बनाएको थियो नि होइन,
तर हामीलाई बर्थडेमा बोलाउँछ होला बोलाउँछ होला, बोलाएन। तर हामी त्यस्तो मनको पाप छैन हामी भनेको। अनि मैले चाहिँ के भने मैले मेरै भोइसबाट भिडियो टिकटकमा बनाएर पनि हालेको छु, ह्याप्पी बर्थडे माया, आज मेरो साथीको जन्मदिन भनेर, हो कि होइन? भाइरल भएको छ नि
मलाई
साथीहरू। होइन, कतिसम्मको स्वार्थी हुन्छन् साथीभाइहरू भन्ने कुरा थाहा भयो। अनि उनीहरूलाई चाहिँदा मात्रै फोन गरेर दिना त पशुपति आएको कति घन्टा भइसकेको छ अरे, रिसाएर बसेको छ अरे, ल 11 बजी बिउजेको फेरि आज हामी। अनि त्यसपछि हतार हतार आएको पठाउ बुक गरेर अहिले कुराउनु लगायो। अब त्यसले दह्रो गाली खान्छ एउटाले।
साडी ढल्काएर आइरहेछ तिनीहरू फेरि गर्मी महिनामा के को साडी ढल्काएर आइराखेको होला। मेरो यहाँ पसिना हेर्न साथीहरू। सो भेट भइसकेको छ साथीसँग, बिना,
फाइनली भेट भयो।
मिना,
म त अघि नै भेटेको।
सपना, विपना। सो हाम्रो नाम चाहिँ एउटै छ। अनि मलाई चाहिँ के भन्छ अरे, अब धेरैजनाले कति दिन भयो भिडियो नहालेको, 2 दिन भयो नि त। सो गर्दा भिडियो पनि मजाले हाल्न पाएन। अनि त्यही भएर अब आजदेखि चाहिँ डेली आउँछ भन्ने आशा गरेको छु साथीहरू। सो आशा गर्नु, अब त्यही हो, त्यही भन्न चाहन्छु। डेली भिडियो ल्याउन सकिरहेकै छैन क्या, किनभने युट्युब कारणले चाहिँ अलिक टाइम लाग्ने भएर चाहिँ भिडियो नहाल्नु नै भन्नुहुन्छ। तर म चाहिँ मनोरञ्जन दिलाउनको लागि तपाईँहरू सामु भिडियो हालेकै हुन्छु। अनि कतिले कति नाटक नौटङ्की कन्टेन्ट नभएर पैसा कमाउनको लागि भन्छ, अहिलेसम्म युट्युबको पैसा कस्तो हुन्छ थाप्न पाएन होइन साथीहरू। त्यही हो, दुःख त अब गरिएकै हो होइन, अब सधैँ दुःख गरेको जस्तै सुख पाउँछ भन्ने पनि त हुँदैन नि त। सो त्यही भएर अब फाइनली साथीहरू हामी चाहिँ भेट भइसकेको छ। अब हामी चाहिँ एकछिनमा तिनीहरू दुईजना आएपछि देखाउँछौँ, अनि त्यसपछि हेर्दै गर्नु होला है त, होइन? होइन, ल हेर्दै गर्नु है, हेर्दै गर है, ल हेरिरहु है साथीहरू।
हेरिरहन्छु ल।
हामीलाई चाहिँ ढिलो भयो छिटो गर भन्दै अत्याएर सापी पठाउमा बुक गरेर आएको, यहाँ आइपुग्दाखेरि हामीलाई 3 घन्टा कुराएको। त्यसले साडी लाएर आउँदैछ अरे, पखोस् कति नराम्रो देखेको छ्या भनिदिन्छु म त्यसलाई। बेस्ट फ्रेन्ड त अरे त्यो खुब अहिले त्यो अरू अरू भएर हिँडिराखेको छ, भन्नु पनि के भन्नु, खुब रिस उठ्या।
मलाई खुब रिस उठ्यो होइन।
अब बेस्ट फ्रेन्ड सेस्ट फ्रेन्ड खलिबली अब सिधै क्लास हानिदिनु पर्ला, अब सकियो, अब अर्कै बेस्ट फ्रेन्ड बनाउनु पर्ला। अब मेरो बेस्ट फ्रेन्ड बन्ने को को छ भने खोजी गर्ने, यसो म्यासेज कमेन्ट गर्नु होला। अब त्यसको काम छैन, त्यो साडी ढल्काउँदा ठिक्क हुन्छ, हामीलाई कुराउँदा ठिक्क हुन्छ त्यो। अब हाम्रो सोच पनि मिल्दैन, हाम्रो विचार पनि मिल्दैन त्योसँग। अब सकिन्छ होला हाम्रो दोस्ती सम्बन्धी पनि होइन, हामी बरु ठिक छौँ है बहिनीहरू।
ओए भरे यो भिडियो हेरेर गुराँस पूजा रुन्छ हेर।
रुन्छ त्यो, रुहोस् न, त्यसलाई रुवाउनु पर्छ। एकछिन आओस् न, हामी पनि जानेको छु त्यसलाई।
साँच्ची रुन्छ।
आँखा पल्टिन लागिसक्यो साथीहरू, उता हेर्दा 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 नै आउँछ भनेर हेर्दा हेर्दा मेरो आँखै पल्टिन लागिसक्यो। हेर न, यी यस्तरी सिँगार पटार गरेर हो 3 घन्टा लगाएको साथीहरू। यी यसरी
यहाँ यस्तो झोला बोकेर
त्यो त अहिले फोटो खिच्ने बेलामा यस्तो रिसिरहेको नि, बेस्ट फ्रेन्ड पनि नभनौँ खालको छ नि यो, तर आएर रिसायो भनेर एकछिन त ऊ पनि रिसाइरहेको थियो, के भनिरहेको थाहा थियो, हामीलाई चाहिँ रिस उठ्दैन गर्दै थियो, भरे त रिसाएको जस्तो गरेको त है। गरेर थुतुना जोल्ठाउनु आउँदो रहेछ,
धेरै बेर रिसाएर बस्नु हुँदैन नि त।
थुतुना जोल्ठाउनु आइहाल्दो रहेछ। अनि यसरी तानेर जाते थुतुना लाए बाइक भरिदिएको त। अनि के हो, के भन्छ यसलाई, हरियो साडी त भन्दै, हरियो त यसलाई भन्छ, निलो निलो साडीमा कति राम्री देखेको, कति नराम्री देखेको छ आज त।
निलो निलो साँच्चै नराम्रो देखाएको छ।
कस्तो नराम्री देखिएको,
यस्तो मान्छेलाई सोधिन भने के भन्ने त है?
कति नराम्रो देखिएको क्या आज त। अनि हेलो हेलो मिस नेपाल, कति राम्री देखेको तर आज त
आज पनि
होइन, साँच्ची भनेको होइन, अरूभन्दा चाहिँ रियलमा त तर रियलमा त तर रुबीलाई कति राम्री देखिन्छ नि, सिउँदोमा सिउँदो
नमस्ते सबैजनालाई।
नेल देखाइदेऊ न, नेल यो मैले बनाइदिएको नेल हो यो। वा मैले बनाइदिएको राम्रो छ नि होइन। पैसा चाहिँ अनि कति दियो त?
1000।
ए, हजारमा कस्तो राम्रो देखिएको तर आज यो साडीमा। दुईजना तिमीहरू सँगै उभ त, तिमीहरू दुईजनाले गर्दाखेरि तिमीहरूलाई पर्खेर बस्दा कति घन्टा लाग्यो मैले। दुईजना साडी, एउटा साडी लाउने अर्को साडी लाउने गरेर दुईजना ढिलो गरेर हामीले पर्खेर बसेको।
होइन त्यो प्यान्ट टी सर्ट लाएर फुत्त फुलुत्त लाएर हिँड्नु र यो
यो साडी बिग्रिरहेको रहेछ तर यहाँ के भयो?
होइन, अघि फोटो खिच्नुलाई यो पुस्काउनु लाएर
ए अनि दुईजनाको साडीमा सधैँ सजिन्छन् यिनीहरू चाहिँ। सान सान ओइ रुबी, तर तिमीलाई कति राम्री देखिएको हौ आज त। दुवैजनालाई राम्री देखिया होइन, दुवैजनालाई नराम्री देखिया।
राम्री। हामी साडी लभर हो हामी दुईजना चाहिँ है।
कस्तो राम्रो देखिएको।
मेरो ब्याग
एउटा मेरो बोकिरहेको छ, एउटा उयो। तर राम्रो देखिएको छ। तर तिमी के भन्छ, मलाई त सुहाउँदैन नि त साडीले, त्यही भएर म साडी नै लाउँदिनँ।
होइन, साडीले सुहाउँछ।
मैले तर होइन, हावा तालमा अस्ति पनि साडी लगाएको, आज पनि हावा तालमा साडी लगाएको।
जोस जाँगर पनि चल्दो रहेछ, मलाई त चल्दैन।
म एउटा कुरा भन्छु है, अघि भनेको कुरा भन्छु ल।
ल ल,
एउटा विवाहित नारीले सिउँदोमा सिन्दुर लाएन भने त्यसको मन खुसी हुँदैन अरे क्या। एउटा विवाहित नारीले चाहिँ सिउँदोमा सिन्दुर नहुनु भनेको त्यसको मन खुसी नहुनु क्या बुढासँग है। त्यति कुरा चाहिँ याद गर्नु।
तर उसको सिउँदोमा सिन्दुर छ, मन खुसी छ। यसको निधारमा सिन्दुर, सिउँदोमा सिन्दुर छैन।
त्यही पनि म मन खुसी नै,
आफ्नो सिउँदोमा सिन्दुर छैन, मन खुसी छैन, त्यो बुझ्नु पर्यो कि।
अनि म खुसी नै छु।
त्यो खुसी नै छु।
होइन, उसले चाहिँ लाउन बिर्सेको, मैले लगाऊ भन्दाखेरि पठाउ आइसकेको थियो, त्यही भएर उसले नलगाएको है।
अमी ढिलो भयो।
कहिले पनि तर लाउँदैन उसले। अहिलेसम्म मैले त्यो उयो लगाएको देखेको छैन, सिन्दुर लगाएको देखेको छैन। क्यामेराम्यानले कति हजार उठाइसक्यो क्या हो पारा यतापट्टि।
कपाल पनि मैले यस्तो गरेर आएको होइन।
हाँ भाइ, कहिले पनि डिस्काउन्ट गर्दैन यो भाइले। जहिले हामी यो भाइ भनेर रिजर्भ गरेर आउनुपर्छ। 2000 3000को मेरो सुनिल भाइ 2000 3000को फोटो खिच्छ, डिस्काउन्ट गर्दा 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 5 रुपियाँ डिस्काउन्ट गरिदिन्छ।
यो भाइ यो सुनिल भाइ होइन,
त्यस्तो खालको मान्छे।
बिचरा त्यति साह्रो चाहिँ नभन न हो,
भन्दा
चित्त दुखेको
पनि तर अस्ति चाहिँ 10वटा फोटोको डिस्काउन्ट गरिदिएको थियो नि।
गरिदिन्छ नि त।
दाइ। ए छिटो न त्यो भिडियो बनाउनु।
सो 10वटा फोटोको डिस्काउन्ट गरिदिएको थियो। अब चाहिँ हामी जाँदैछौँ। सपना मेरो पनि देखाउ त यहाँनिर, यहाँनिर मेरो लुक्स, लङ लुक्स। सो आज चाहिँ म यस्तो भएर आएको थिएँ।
बबाल।
कपाल
बबाल देखेको छ भने के?
ए बबाल देखाएको छ भने। सो म त अघि नचिनिने भएर यस्तो भएर आएको थिएँ क्या म त साथीहरू।
तर लास्टै राम्रो देखाएको छ गुराँसलाई त्यो कपालमा राख्दा।
हो किन यो चिम्टीले?
होइन कि यो कपालले
होइन यो
ए सो अनि म चाहिँ यसरी आएको थिएँ, पछाडिको लुक अगाडि यस्तो, अनि म नाच। सबजना कुर्ता साडी लाउँछन्, हामी मात्रै जिरो फिगरको परेछौँ कि पेन ब्यालेरीको टापे पेन लाएर आएको साथीहरू। हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हेरिरहेको छु मैले।
सर ढिलो भइसक्यो अरे। कसलाई कसलाई ढिलो भयो भने?
मलाई
अघिसम्म चाहिँ आतिँदैन, अहिले फोटो खिचिसकेपछि ढिलो भयो भन्नुहुन्छ।
फोटो खिचेकै छैन, ग्रुपमा खिचौँ भनेर छु।
आमा त्यसो नभन न यार, म कहाँ पुग्नु
तिमी उयो कहाँको मान्छे हो थाहा छ? रुबी कहाँ बस्छ? तिमी थानकोटदेखि अलिकति तलतिर ढुङ्गेवटा, दुईजना सँगै हो।
सँगै गयो भइहाल्यो नि। अनि
पठाउमा जान्छ कहाँ, गाडीमा त पुग्छ अहिले नि।
म त पूजाको रुम जानुपर्छ।
झोला त उहाँ छ,
यो अड्डा भनेपछि त उसमा होइन, कलङ्की भन्दा थोरै उता।
त्यहाँदेखि माथि नै हो थानकोट त।
आमाले त्यसो भए सबैजनालाई अब बाई बाई त यहीँबाट गर्ने होला, लास्ट होला। म
अनि उयो चटपटेहरू खाएर छुटौँ न त,
खाली पेट छ, म यहाँ बिहानदेखि केही खाएन। म प्लिज भयो भने कसले हेर्छ? कसले
कसले नि हेर्दैन, के पनि हुँदैन। ल जाऊँ, ल छिटो छिटो जाऊँ।
कसले नि हेर्दैन।
माया चाहिँ जान लाग्यो अरे, राम्रोसँग जानु, शुभयात्रा होइन,
चस्मालाई उसलाई चस्मा नलाई हुँदै हुँदैन।
आफ्नो ख्याल गर्नु।
बाई बाई सबैजनालाई,
कति तिमीहरू मात्रै राम्रो हुन्छ, म पनि राम्रो हुनु पऱ्यो नि, मागेर लगाएर भए पनि।
बाई बाई। अब कहिले पो भेट हुने हाम्रो थाहा छैन।
कहिले भेट हुन्छ अब?
अब हाम्रो मेरो छोराको कपाल
बर्थडेमा नबोलाएको होइन, 300 रुपियाँको केक काटेर पनि दिनु नसक्ने भनेर अघि भनेको मैले, त्यसो नभन न।
आज सबैजना यसरी भेट हुने थाहा पाएको भए, आफूहरू आउने थाहा पाएको भए त ल्याउँथ्यो हो यार।
ल have a सोजनी, शुभ खुट्टा, राम्ररी जानु होला होइन हिँडेर।
खुट्टा खुट्टाबाट हिँड्नुपर्छ त्यत्रो टाढो।
ल ल ल बाई बाई।
ल बाई,
अनि ऊ चाहिँ डियर हस्बेन्डसँग कुरा हुँदैछ।
जान्छु म।
मान्छे यो भिडियो देखेर फेरि कम्ता जल्दैन होला अहिले, फेरि बुढासँग बोलेको देखेर होइन। आइफोन कहिले पठाइदिनु अरे भेनाले?
आइफोन नचलाइ मर्छु होला यार म त।
मलाई फ्री दिनु है मेरो
आइफोन
ल।
रात पनि पर्यो, पानी पनि पर्न लागेको छ। यिनीहरू चाहिँ अनि खाएर ओइलाको साग जस्तो भएर दुईचोटि खाइसक्यो। अब फेरि हामीले पनि 5 चटपटे मगाएको।
क्लास गएको
सधैँ यहाँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने साथीहरू, कस्तो पानी पर्दै कि
हो, जा माथि छिट्टो लुगा उठाउनु भाइ।
सधैँ यहाँ आउँदा चाहिँ के हुन्छ भने नि, यहाँको चटपटे चाहिँ एकदम मिठो हुन्छ। अनि सो हामीले चाहिँ कति प्लेट, 2 3 4 5 6 7 प्लेट खाइसक्यो।
पानी पऱ्यो क्या, छिटो जान, भात अनि हजार हजार मोबाइल तानेर गरेँ।
उसलाई चाहिँ सिँगै देऊ है, ऊ अगाएन अरे ओइ, अगाएनौ तिमी
होइन अघि खाएन नि त।
अब अगाउँछु।
सिङ्गल।
एउटा दिनु न।
पुग्यो त।
सो अब चाहिँ
उता छ
मैले भात खाएको छैन क्या रुममा साँच्चै।
हामीले पनि अलिअलि मात्रै खाएको है।
कि मैले त धेरै खाएँ होला।
तर किन खाइन?
तिमीले थोरै खायो, मैले धेरै खाएँ।
सानोले नखाइदिएको नि कति भइसक्यो।
पिरो पुग्यो हो? पिरो खुर्सानी
खाऊ है केटी हो, कस्तो लागिरहेको मिठो। अहिले फेरि चटपटीमा अकबरी खोर्सानी भएछ, कम्ता मिठो होइन हौ है।
अहिले अलिक पिरो भइदियो क्या है अहिले भन्नु।
साडी लाउनेहरूलाई चाहिँ धेरै राम्रो भयो है। पानी झरीमा खतरा पानी पर्दैछ पशुपतिमा चाहिँ। साडी लाउनेहरूको हालत हेर न त्यहाँ।
पेटीकोट नउचिलेर
एउटा चाहिँ साडी उचालेर पेटीकोट हेर न त्यहाँ, अर्कोको त्यहाँ हेर। ठिक्क पर तिमीहरूलाई कसले मच्छर पड्काइदिँदैछ। ओके, हामी चाहिँ पानी झरीमा, म त मिना होला भनेर यसरी हेरी पठाएको त। हामी चाहिँ पानी झरीमा ओह्रालो जाँदैछौँ साथीहरू। सो
यहाँ अस्ति कस्तो राम्रो भएको थियो नि है, त्यो उसले हालेको थियो त
यहाँ हेर, अघि आउँदा हिरोनी भएर आउने, अनि अहिले चाहिँ
सुर्काएर
सुर्काएर हुन्छ। सो अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ सानो। बाई नानीले पनि जानुभयो, ढिलो भइसक्यो सानोलाई चाहिँ।
बाई बाई।
अनि अब ल जाऊ, राम्ररी आफ्नो ख्याल गर।
Bye bye
by. माया ऊ त झन् सात समुद्र पारी पुग्नुपर्छ। बाई बाई, ल बाई।
बाई।
गएको अब हामी चाहिँ रुममै गएर भ्लगलाई चाहिँ इन्ड गर्नु पर्ला।
यता पनि फोटो। बाई बाई। एकैचोटि मिना त हरायो त।
ल ल ल ल बाई।
गएको ल।
सम्झिँदो रहेछ काँटा छाता, छुट्ने बेलामा त काँटा छाता सबै सम्झिने रहेछन्। ल लु बाई।